ज्योति, काम त राम्रोसँग चल्दैछ नि? बिचरा तिमीले काम गरेको देखेर मलाई साह्रै माया लागेर आयो।
सानो मालिक, कहिले पो सुख भएको थियो र? हामी गरिबलाई जहिले पनि दुःखै दुःख त हो नि।
तिमी पिर नगर, मैले भनेको सबै कुरा मान्दै जाऊ, मेरो सङ्गत गर, तिमी मालामाल हुन्छौ। मेरो यतिको सम्पत्ति छ, खाने मान्छे को छ र?
सानो मालिक, मलाई सम्पत्तिको लोभ छैन। सम्पत्ति भन्दा मेरो लागि इज्जत प्यारो छ। सानो मालिक, म सबै कुरा मान्न तयार छु, तर मेरो इज्जत जाने काम म कदापि गर्न सक्दिनँ।
ज्योति, तिम्रो र मेरो सम्बन्धको बारेमा कसैले चाल पाउँदैन, अनि कसरी जान्छ इज्जत?
यो गाउँका मान्छेले गन्धसम्म थाहा पाउँदैनन्।
सानो मालिक, मलाई यस्तो गरेको मन पर्दैन। म तपाईँकोमा काममा आएकी हुँ, तपाईँको रखौटी बन्न आएकी होइन। यो कुरा प्रकाशले मात्रै थाहा पाउनुभयो भने हामी दुवैजनालाई एउटै चिहान बनाइदिनुहुन्छ।
जसले मेरो बारेमा कुरा काट्छ र मलाई नराम्रो भन्छ, त्यो यो धरतीमा बाँच्न पाउँदैन। त्यो प्रकाश नै किन नहोस्।
सानो मालिक, बरु मलाई जे गरे पनि म सहुला, तर मेरो श्रीमान प्रकाशलाई कसैले केही गरेको म सहन सक्दिनँ।
सहनु पनि कसरी? आफ्नै कोहीलाई नराम्रो गरेको कुनै स्वास्नी मान्छेले सहन सक्दैनन्, त्यो मलाई राम्रोसँग थाहा छ।
सानो मालिक, अहिले हजुर घर जानुहोस्, म काम सकेर घरमै आउँछु। फेरि यहाँ कसैले देख्यो भने बेकारमा नराम्रो हुन्छ।
ल ल, विचार गर, महलमा बस्ने हो कि झुपडीमा? है, मैले लागेँ।